नमस्कार सम्पूर्ण मेरो पेज हेरेर बसिरहनु भएको, फेसबुक पेज या युट्युब च्यानल हेरेर बसिरहनु भएको मित्रहरू है। म लाटा मान्छेको च्याप्टो विचार क्या, लाटा मान्छेको च्याप्टो विचार है, आज पोख्नु गएँ है। हुन त म कुनै राजनीतिक पार्टीको पनि होइन, म राजनीतिक भन्ने जान्दिनँ पनि, पोलिटिक्स भन्ने जान्दिनँ पनि है। हामीलाई तपाईँहरूले भोट माग्नुभयो, भोट दिएँ तपाईँहरूलाई, हाम्रो दिने अधिकार तपाईँहरूलाई दिएँ। हेर्नुहोस्, 86को आन्दोलनले गर्दा हामी अनपढ भइपठायौँ, उम्लिँदै गरेको भात खाएर जङ्गलतिर सुत्नु पऱ्यौँ है। 2007, 2017, 2011को आन्दोलनले फेरि हाम्रो नानीहरूलाई झन्डै झन्डै अनपढ बनायो है। अब दुःख सुख गरेर फेरि हाम्रो नाता नातिनी भएको छ है। अबको फेरि त्यस्तै झैझगडा भयो भने है, त्यस्तो पहिलाको जस्तो आन्दोलन भयो भने फेरि हाम्रो नाता नातिनीलाई पनि पढ्नुको धक्का जान्छ होला जस्तो मलाई लाग्यो है। हेर्नुहोस्, तपाईँहरूले जसले जुनै पार्टीकोले पनि जितोस् है, हार्ने हारिगयो, जित्नेले जितिगयो, हामीले भोट दिने काम चाहिँ दिइहाल्यौँ है। अब यो तपाईँहरूले जसलाई केस गर्नु छ, जसलाई घोटालामा पक्रिनु छ, जसले नराम्रो काम गरेको छ, तपाईँहरू माथि माथि नै मिलाएर तिनीहरूलाई पक्रिनेलाई पक्रिनुहोस् है, केस दिनेलाई केस दिनुहोस्, हामी जस्तो गरिब दुःखीलाई काम दिनुहोस् है। भर्खर मात्रै रोजीरोटी कमाएर थाकेर आएर बसेको है, र आफ्नो गाँस शान्तिसँग खानु पाऊँ आफूले कमाएको है। खै सरकारले चाना दियो भन्छ, त्यो पनि खाइदियो भन्छ हाम्रो हो, आँटा दियो भन्छ, त्यो पनि घोटालै भएर आइपुग्छ, चामल पनि नराम्रै दियो भन्छ है। हाम्रो हितमा त केही पनि छैन रहेछ है। अहिले मात्रै म अब मजदुरी काम गरेर आएको है। पहिला पनि 86को आन्दोलनमा हामी मसिनो थियौँ, आमाहरूले मसिनो भन्दा पनि त्यस्तै 14-15 वर्षको उमेरको थियौँ है। आमाहरूले उम्लिँदै गरेको भात, तातो तातै माडसरीको भात खुवाउँदै सागको तिहुनसँग जङ्गलतिर पठाउँथ्यो सुत्नु है। जङ्गलमा पनि शान्तिले सुत्नु पाए त हुन्थ्यो नि। घरि मच्छरले टोक्ने, घरि जुका लाग्ने, घरि साँपले ठुङ्छ कि भन्ने डर है। अब त त्यस्तो झैझगडा भन्ने है, हामीलाई त्यो जुलुसमा बोलाउने, खालि मुर्दाबाद र जिन्दाबाद मात्रै भन्नु लाउने, त्यो कामहरू नगरिदिनुहोस् है। हामी पनि थाक्यौँ, अब हाम्रो सम्पूर्ण, म थाकेँ, मेरो नानी थाक्यो, अब मेरो नाता नातिनी पनि थाक्ने रहेछ है। जो राम्रो व्यवस्था छ त्यो चलाइदिनुहोस् है। एकअर्काले जित्यो हार्यो, एकअर्कालाई त्यो टिप्पणी गरेर पहाड अशान्ति नबनाइदिनुहोस् दया गरेर है। हामी जस्तो मजदुर मर्छौँ फेरि, डेली कमाएर डेली खाने हामी मर्छौँ फेरि। पहिला पनि हामी त अब उम्लिँदै गरेको भात खाएर भए पनि हुर्क्यौँ है। 40 दिनको स्ट्राइकमा हामीलाई थाहा छ, सागको झोलसँग यति चामल हालेर आमाले पकाएर दिन्थ्यो, त्यो खाएर रातभरि भुँडी दुख्थ्यो साग बेसी भएर है। अब 107 दिने स्ट्राइकमा पनि थाहा छ हामीले। हेर्नुहोस्, हामी कमाने जङ्गलको छेउमा बस्ने मान्छे, हामीलाई थाहा छ दुःख क्या, हामीलाई थाहा छ। गिट्ठा भ्याकुरहरू खनेर उसिनेर खायौँ, बनतरुल खायौँ हामीले, पोस्काट खायौँ हामीले है। हप्तामा नि 2 दिन मात्रै चामल खान्थ्यौँ हामीले। पोस्काट, पिण्डालु, बनतरुल, गिट्ठा भ्याकुर हामी खान्थ्यौँ। हाम्रा आमाहरू नि साल बोकेर यति यति चामल खोज्नु कति कति टाढो गएर आउँथ्यो। हामीले पाउनुसम्म दुःख पाइसक्यौँ। तपाईँहरू पढेको जानेको पैसावालाहरूले जे गर्नुहुन्छ सक्नुहुन्छ, गर्नु सक्नुहुन्छ खै। भएकै कुरो हो, जिन्दगीमा यत्रो भइसक्यो, 500को नि बन्डिल देखेको छुइनँ। ब्याङ्कबाट जुन चाहिँ सिलप्याक बन्डिल आउँछ नि 500को, त्यो पनि देखेको छुइनँ हामीले। हो, एउटा दुईवटा 500को हामी देख्छौँ है, गाई बाख्राहरू बेच्दाखेरि हो, बारीमा भएको सब्जीहरू बेच्दाखेरि चाहिँ हामीले एउटा दुईवटा 500को नोट देख्छौँ। तर जुन चाहिँ ब्याङ्कबाट सिलप्याक आउँछ नि, त्यसमा कति हुन्छ त्यो पनि थाहा छैन हामीलाई। र हामी चाहिँ जहिले तहिले थिचो मिचो थिचो मिचो, तलको तलै तलको तलै है, झन्डा बोका हिँड, झन्डा बोका हिँड, जिन्दाबाद र मुर्दाबादको नारा लगाउनु, अब त्यो सबैसँग हामी पनि थाकिसक्यौँ है। अहिले जो सत्तामा आउनुभएको छ, जो सत्ताधारी हुनुहुन्छ है, म चिन्दिनँ को सत्तामा छ को छैन होइन, राजनीतिक भनेको म जान्दिनँ है, लाटा मान्छेको च्याप्टो विचार। जो सत्तामा हुनुहुन्छ, जो चाहिँ अब अहिले पदफुलीमा हुनुहुन्छ, उहाँले चाहिँ कृपया गरेर राम्रो व्यवस्थापन लिएर पहाड शान्ति राखिदिनुहोस्। अब हामी पनि भाग्दा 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 जिन्दाबाद र मुर्दाबाद, जय गोर्खा जय गोर्खा भन्दा भन्दा हत्तु भइसक्यौँ हो। म कसैलाई नराम्रो भन्नु चाहेको होइन, मेरो मनमा लागेको कुरा भनेको है। अब 86को आन्दोलनदेखि हामीले देखेको, ए नानी सिआरपी आयो अरे भाग भन्छ, कस्तो हुन्छ सिआरपी? फिल्टर लगाएको, हेलमेट लगाएको हुन्छ, पाङ्ग्रे ड्रेस लगाएको हुन्छ, बन्दुक बोकेको हुन्छ भन्यो। त्यति बेला झन् बत्ती पनि थिएन, अँध्यारोमा सिस्नु घारीतिर भागाइ हुन्थ्यो हो। यता जाऊ हाम्रै दलाई, उता जाऊ हाम्रै दलाई, लु मिटिङमा जानुपर्छ अरे अहिले, लु झन्डा लगेर जानुपर्छ अरे, के लगेर जानुपर्छ अरे। हत्तु हत्तु भइसक्यौँ है। हामीलाई सरकारले दिएको चामल हामीले मजदुरी गरेर मरमसला जुटाएर लिएको सौदापात पनि हामीले टाइममा खानु नपाउला जस्तो भइसक्यो। ग्यास पनि छैन भन्छ, के छैन भन्छ, के छैन भन्छ। हामीले कहिले राहत पाउने यसरी? भर्खर भर्खर भारी आएर बिसाएर, भारी बिसाएर एकछिन फोन कोट्याएर हेरेको, खालि त्यसमा पनि आउँछ, अर्कोले के भन्दै गरेको, उता अर्कोले के भन्दै गरेको, अर्कोले के भन्दै गरेको, यता झन्डा बोकेर कुदिरहेको। हत्तु हत्तु भइसक्यौँ हामीले। खै त गोर्खाल्यान्ड पाउँछ भन्छ, गोर्खाल्यान्ड पाउँछ भन्छ, 86देखि यता हामीले सुनेको पाउँछै मात्रै भन्छ, पाउँछै मात्रै भन्छ, पाइ चाहिँ हाल्दैन रहेछ। यदि गोर्खाल्यान्ड पाउँदैन भने गोर्खाल्यान्डको बदलीमा यहाँनिर हामीलाई शान्ति हुने, राम्रो हुने के व्यवस्थापन छ भने प्लिज त्यो ल्याइदिनुहोस् न हामीलाई। हामी पनि थाकिसक्यौँ, कति भाग्नु, कति दौडिनु, कति जिन्दाबाद र मुर्दाबाद भन्नु। फेरि कोही बेला नाच्नु पनि लाउँछ, नाची पनि हाल्नु पर्यो। हत्तु हत्तु भइसक्यौँ। अब त प्लिज कसैले पनि नराम्रो नसोचिदिनुहोस् है। म लाटा मान्छेको च्याप्टो विचार हो, मैले सोचेको, मेरो मनमा लागेको कुरा मात्रै भनेको है। यति नै भन्न चाहन्छु। धन्यवाद।